साथीहरू, जब कुनै पनि घर परिवारका जिम्मेवार सदस्य, जिम्मेवार अभिभावक, कमाऊ अभिभावक आफ्नो जीवन बीमा गराउनुहुन्छ नि, त त्यो परिवार पूर्णतः सुरक्षित हुन्छ। यदि कुनै घर परिवारका श्रीमान र श्रीमती दुवैले आफ्नो बीमा गराउनुहुन्छ भने त्यो परिवार 100 का 100% सुरक्षित छ। जबसम्म घर परिवारका मेन अभिभावक जीवित हुनुहुन्छ तबसम्म कुनै पनि घर परिवारका कुनै पनि सदस्यलाई अलिकति पनि चिन्ता हुँदैन, टेन्सन हुँदैन कि घर खर्च कसरी चलिरह होला, किनकि कमाउ सदस्य, घरका मेन अभिभावक जीवित हुनुहुन्छ। तर अकस्मात त्यही घरका मेन अभिभावकलाई केही भइदियो भने त त्यो कन्डिसनमा त्यो परिवारलाई एउटा आर्थिक समस्या आउँछ नै आउँछ। घरका मेन अभिभावक नभएमा परिवारलाई घर खर्च चलाउन एकदमै गाह्रो हुने गर्छ। त त्यसकारण घर परिवारका जिम्मेवार सदस्यलाई, जिम्मेवार अभिभावकलाई यो विचार गर्नै पर्छ, यो सोच्नै पर्छ कि भोलिको बेला भविष्यमा मलाई केही भइदियो भने कतै मेरो परिवारलाई केही समस्या त हुँदैन, घर खर्च चलाउने गाह्रो त हुँदैन। त त्यसकारण आफ्नो परिवारको सुरक्षित भविष्यको लागि हरेक मानिसलाई, परिवारका जिम्मेवार सदस्यलाई आफ्नो जीवन बीमा गर्न एकदमै जरुरी छ। तर जीवन बीमा गर्नु अगाडि कहिले पनि आँखा चिम्लेर बीमा गर्नु हुँदैन। सतर्कताको साथ, सम्पूर्ण जानकारीको साथ आँखा खोलेर बीमा गर्नुहोला। यदि आँखा चिम्लेर तपाईँ विश्वास गर्नुहुन्छ कसैमाथि पनि, त भविष्यमा तपाईलाई अप्ठ्यारो पर्न सक्छ। बीमा कम्पनीको के के टर्म एन्ड कन्डिसन हुँदो रहेछन्, बीमा कम्पनीबाट के के सेवा सुविधा प्राप्त हुँदो रहेछन्, यसबारेमा जानकारी अवश्य राख्नुहोला र त्यसपछि बीमा गराउनुहोला। त आज तपाईलाई यो भिडियोको माध्यमबाट जीवन बीमा गराउनु अगाडि के के कुरामा ध्यान दिनुपर्छ त्यसबारेमा तपाईलाई विस्तारपूर्वक बताउने छु। साथीहरू, जीवन बीमा गर्ने बेलामा त तपाईलाई केही प्रिमियम रकम बीमा कम्पनीमा तिर्नुहुन्छ। त जब तपाईले केही रकम बीमा कम्पनीमा तिर्नुहुन्छ नि, बल्ल त बीमा हुन्छ नि। तर जीवन बीमा गराए बापत जुन रकम बीमा कम्पनीमा तपाईँ तिर्नुहुन्छ त त्यो रकम 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष तिरेर त काम चल्दैन। तपाईले 15 वर्ष अवधि लिएर बीमा गराउनु भएको छ या 20 वर्ष अवधि लिएर जीवन बीमा गराउनु भएको छ, त जति वर्षसम्म जीवन बीमाको अवधि छ त्यति वर्षसम्म तपाईलाई आफ्नो प्रिमियम रकम तिर्नै पर्छ। त त्यसकारण जीवन बीमा गराउनु अगाडि सर्वप्रथम हरेक मानिसलाई आफ्नो आय स्रोत अनुसार, आर्थिक क्षमता अनुसार बीमा गराउनु पर्छ। र अर्को कुरा के छ कि आज जुन प्रिमियम रकम, बीमा शुल्क रकम बीमा कम्पनीमा तपाईँ तिर्नुहुन्छ नि, यही प्रिमियम रकम तपाईलाई जीवन बीमाको अवधिसम्म तिर्नुपर्छ। पछि बीमा कम्पनीले 1 रुपियाँ पनि बढाउँदैन। बजारको भाव जति बढे पनि, बजारमा सामानहरूको भाव जति महँगी भए पनि तपाईले 10 वर्ष पहिला जुन प्रिमियम रकम तिर्नु भएको थियो आज पनि त्यही प्रिमियम रकम तपाईलाई तिर्नुपर्छ। त्यहाँ कुनै पनि जीवन बीमा कम्पनीले एक रुपियाँ पनि बढाउँदैन। यो सबभन्दा राम्रो पक्ष हो। त त्यसकारण हरेक मानिसलाई बीमा गर्नु अगाडि आफ्नो आय स्रोत अनुसार बीमा गराउनु पर्छ र भविष्यमा त्यो प्रिमियम रकममा एक रुपियाँ पनि बढोत्तरी हुनेवाला छैन। र साथसाथमा तपाईले जुन प्रिमियम रकम बीमा कम्पनीमा तिर्नु भएको छ, त वार्षिक जति प्रिमियम रकम तिर्नु भएको छ, त वार्षिक प्रिमियम रकमलाई मन्थलीमा कन्भर्ट गरेर र मन्थली जति रकम हुन्छ त्यो रकम हरेक महिना महिना तपाई छुट्याएर राख्नुहोस्। तपाईको कुनै ब्याङ्कमा खाता होला, त्यो ब्याङ्क खातामा मन्थली रकमलाई छुट्याएर राख्नुहोस् र वर्षमा एकमुष्ट प्रिमियम रकम हुन्छ त्यो प्रिमियम रकमलाई बीमा कम्पनीमा गएर तिरिदिनुहोस्। एक्जाम्पल, मानौ तपाई वार्षिक 60,000 प्रिमियम रकम बीमा कम्पनीमा तिर्नु भएको छ, त 60,000 एक वर्षको प्रिमियम रकम भयो। अब यो 60,000लाई तपाई मन्थलीमा कन्भर्ट गर्नुहोस्। 60,000लाई 12ले डिभाइड गर्नुहोस्। त मन्थलीमा कन्भर्ट गर्नको लागि 12ले डिभाइड गर्नुपर्छ, त कति हुन्छ? 5,000। अब यो 5,000 रकम तपाईलाई हरेक महिना महिना छुट्याएर राख्नै पर्छ। तपाईको जति प्रिमियम रकम छ नि, चाहे 60,000 होस्, 40,000 होस्, 12,000 होस्, 1 लाख होस्, 2 लाख होस्, वार्षिक जति प्रिमियम रकम छ त्यो वार्षिक प्रिमियम रकमलाई मन्थलीमा कन्भर्ट गर्नुहोस्। जति रकम हुन्छ त्यसलाई हरेक महिना महिना आफ्नो ब्याङ्क खातामा छुट्याएर राख्नुहोस्, त्यो रकमलाई तपाईँ नचलाउनुहोस्। यसले के हुन्छ कि जब प्रिमियम तिर्ने बेला हुन्छ त त्यो बेला तपाईलाई गाह्रो हुँदैन, अप्ठ्यारो हुँदैन। तपाई बेलैमा टाइममै हरेक वर्ष वर्ष सजिलै प्रिमियम रकम तिर्न सक्नुहुन्छ। त त्यसकारण आफ्नो आय स्रोत अनुसार जीवन बीमा गराउनुहोस् र तपाईको जति वार्षिक प्रिमियम रकम छ त्यसलाई मन्थलीमा कन्भर्ट गरेर त्यो रकमलाई तपाई बचत गर्नुहोस्, छुट्याएर राख्नुहोस्। दोस्रो छ इन्सुरेन्स प्लान, जीवन बीमाको प्लान। यसमा पनि ध्यान तपाईलाई दिनुपर्छ, किनकि हरेक जीवन बीमा कम्पनीमा थरी थरीका प्लानहरू, थरी थरीका योजनाहरू हुने गर्छ र हरेक प्लान अन्तर्गत टर्म एन्ड कन्डिसन, सेवा सुविधा पनि फरक फरक हुने गर्छ। त जुन अभिकर्ताको माध्यमबाट तपाई जीवन बीमा गराइराख्नु भएको छ त त्यो अभिकर्तासित तपाई सोध्नुहोस् कि सर, जीवन बीमा गराए बापत मलाई के के सेवा सुविधा प्राप्त हुन्छ। त यदि तपाईलाई त्यो प्लान मन परे भने बल्ल त्यो प्लान अन्तर्गत तपाई बीमा गराउनुहोस्। यदि मन परेन भने त त्यो अभिकर्ताको माध्यमबाट अरू प्लानको बारेमा पनि जानकारी लिन सक्नुहुन्छ। अभिकर्ताले तपाईलाई हरेक प्लानको बारेमा जानकारी दिनुहुन्छ। त जुन प्लान तपाईलाई चित्त बुझ्छ, राम्रो लाग्छ, त्यही प्लान अन्तर्गत बीमा गराउनु होला। र त्यसपछि आउँछ तेस्रो। तेस्रो यो हो सिग्नेचर, हस्ताक्षर। यो एकदम महत्त्वपूर्ण जानकारी तपाईलाई बताउँदैछु साथीहरू, किनकि यसमा कतिपय बिमितहरू अहिले मार्कामा परिराख्नु भएको छ। तपाई जुन अभिकर्ताको माध्यमबाट बीमा गराउनुहुन्छ नि, चाहे जुनसुकै जीवन बीमा कम्पनी होस्, हुनसक्छ त्यो अभिकर्ता तपाईको आफन्त होला, तपाईको नातेदार होला, हुनसक्छ त्यो अभिकर्ता तपाईको एकदम मिलनसार साथी होला, त्यो अभिकर्ता चिनेका मानिस होला। त जुन अभिकर्ताको माध्यमबाट तपाई बिमा गराउनुहुन्छ भने त जीवन बिमाको जब फारम भरिन्छ त फारममा बिमा गर्ने मानिसलाई आफ्नो सही गर्नै पर्छ। जीवन बिमाको फारममा बिमा गर्ने मानिसलाई औँठाको छाप लगाउनै पर्छ आफ्नै। यदि कुनै अभिकर्ताले यो भन्नुहुन्छ कि तपाई नागरिकताको फोटोकपी दिनुहोस्, फोटो दिनुहोस्, तपाईको म बिमा पास गराइदिन्छु। यदि बिमाको फारममा सही नगरी अभिकर्ताले तपाईको हातमा बिमा लेख दिन्छ नि, पोलिसी पेपर दिन्छ नि, त्यसलाई तपाई एक्सेप्ट नगर्नुहोस्, स्वीकार नगर्नुहोस्, किनकि तपाईले बिमाको फारममा सही गर्नु भएको छैन। त तपाई तत्कालै त्यही अभिकर्ताको साथमा बिमा कम्पनीमा जानुहोस् र त्यहाँका जुन शाखा प्रमुख हुनुहुन्छ उहाँ शाखा प्रमुखलाई भन्नुहोस् कि सर, तपाईको अभिकर्ताले मेरो जीवन बिमा गराइसक्नु भएको छ, तर मैले जीवन बिमाको फारममा सही नै गरेका छैन भने त बिमा कसरी पास भयो? त अब तपाईको नाममा जुन फारम बिमा कम्पनीमा जम्मा छ त बिमा कम्पनीले त्यो फारम निकाल्नुहुन्छ, तपाईलाई दिनुहुन्छ र त्यस पश्चात तपाईले आफ्नो हातले बिमाको फारममा भर्नुहोला। यदि तपाई बिमाको फारममा सही गर्नुहुन्न भने त पछि भविष्यमा तपाईलाई नै अप्ठ्यारो पर्न सक्छ। यस्ता दुई चारवटा घटना घटित भइसकेका छन् मेरो दृष्टिमा। अझ कति घटना भयो होला त्यो मलाई थाहा छैन, तर दुई चारवटा घटना मैले आफै फेला पारेको छु। एकजना म्याडम आफ्नो पोलिसीलाई सरेन्डर गराउनुको लागि बिमा कम्पनीमा जानुभयो, म त्यहीँ बसिराखेका थिएँ। त बिमा कम्पनीले सरेन्डर फारम दिनुहुन्छ र सक्कली बिमा लेख पेपर लिनुहुन्छ, नागरिकताको फोटोकपी लिनुहुन्छ र त्यो सरेन्डरको फारममा म्याडमले सही गर्नुहुन्छ। तर बिमा कम्पनीले सरेन्डर गर्ने मानेन। किन मानेन? किनकि सरेन्डरको फारममा म्याडमले जुन सही गर्नु भएको छ त्यो सही बिमाको फारममा नरहेछ। त बिमा कम्पनीले भन्नुहुन्छ कि तपाईको सही नै मिलिरहेको छैन, तपाई तोही मानिस हुनुहुन्छ भने हामीलाई के थाहा। अब त्यो म्याडम भन्नुहोस् न, जीवन बिमा गरेको 4 वर्ष 5 वर्षपछि, 5 वर्षपछि सरेन्डरको लागि बिमा कम्पनीमा पुग्नु भएको थियो। कहिले पनि बिमा कम्पनीमा उहाँ जानु भएको थिएन। अभिकर्तालाई रकम दिनुहुन्थ्यो र अभिकर्ताले रकम जम्मा गरेर उहाँलाई रसिद दिनुहुन्थ्यो। तर जब सरेन्डर गर्ने बेला आयो त बिमा कम्पनीले मना गरिदियो। किन मना गरिदियो? किनकि सही मिलेन। अब अभिकर्तालाई सोधौँ किन यसो भयो भनेर, त कसरी सोध्ने? जुन अभिकर्ताको माध्यमबाट म्याडमले बिमा गराउनु भएको थियो 5 वर्ष अगाडि, त्यो अभिकर्ताले बिमा क्षेत्रलाई टाटा बाई बाई गरिसकेका थिए, अर्थात् बिमा क्षेत्रलाई छोडिसकेका थिए। अब अभिकर्ता पनि हुनुहुन्न, त्यो म्याडमलाई त्यहाँ बिमाको अफिसमा कसैले पनि चिन्दैन। अब भन्नुहोस्, त्यो म्याडमलाई गाह्रो भयो कि भएन? यो कुरा मलाई कसरी थाहा भयो कि जब मैले त्यो म्याडमसित छुट्टै कुरा गरेँ कि तपाईँले कुन अभिकर्ताको माध्यमबाट बिमा गराउनु भएको थियो, त त्यो म्याडमले भन्नुभयो मेरै आफ्नै दिदीको छोरा छन्, उहाँ अभिकर्ता हुनुहुन्छ, मलाई के थाहा उहाँले बिमा क्षेत्रमा काम गर्न छोडिदिनु भयो, आफ्नै मान्छेले मलाई धोका दियो। त मैले के भने, तपाईँलाई टेन्सन लिनु परेन, तपाईँ जानुहोस् दिदीको घरमा, दिदीलाई सम्पूर्ण जानकारी दिनुहोस् र दिदीका छोरालाई समातेर जसरी भए पनि बिमा कम्पनीमा लिएर आउनुहोस्।
जब उहाँ आउनुहुन्छ र बिमा अफिसमा भन्नुहुन्छ हो उहाँ नि बिमित हुनुहुन्छ भनेर, त बल्ल बिमा कम्पनीले विश्वास गर्छ। त त्यसकारण साथीहरू, चाहे जति चिनेका अभिकर्ता किन नहोस्, जीवन बिमाको फारममा तपाई आफै नै सही गर्नुहोला। यो बिमा क्षेत्रमा मात्रै होइन, तपाई कुनै पनि ब्याङ्कमा या फाइनेन्समा या सहकारीमा चेक लिएर रकम लिनुको लागि जानुहुन्छ नि, त ब्याङ्कले के गर्छ, चेकमा जुन सही छ नि हस्ताक्षर छ, त्यो हस्ताक्षर मिलान गर्छ। यदि हस्ताक्षर मिलान भइदियो भने त बल्ल त ब्याङ्कले पैसा दिन्छ। यदि चेकमा रहेको हस्ताक्षर मिलान भएन भने त ब्याङ्कले पैसा दिँदैन, चेक फिर्ता गरिदिन्छ। र यही काम बिमा कम्पनीले गर्नुहुन्छ भने त के गलत काम गरिराख्नु भएको छ? उहाँ पनि त नियमअनुसार काम गरिराख्नु भएको छ नि। अब रह्यो अभिकर्ताको कुरा। अभिकर्ताले त्यो बिमालाई कसरी पास गरायो जुन बिमामा ग्राहकले सही गरेकै छैनन् भने? त यसमा हुन्छ कि मानव कुनै मानिसले बिमाको फारममा सही गर्नु भएको छैन र अभिकर्ताले त्यो मानिसको जीवन बिमा गराइदिनु भयो, त त्यो कन्डिसनमा अभिकर्ताले बिमाको नियम विपरीत के काम गर्नुहुन्छ कि बिमाको फारममा जहाँ ग्राहकलाई आफ्नो सही गर्नुपर्छ नि, त त्यो ठाउँमा अभिकर्ताले सही गरिदिनुहुन्छ। यदि ग्राहकको नाम घनश्याम थापा छ भने अब अभिकर्ताले के गर्नुहुन्छ, त्यहाँ सही गर्ने ठाउँमा घनश्याम थापा नेपालीमा लेखिदिनुहुन्छ र औँठाको छाप अभिकर्ताले लगाइदिनुहुन्छ। अब त्यो अभिकर्तालाई त यो थाहा छैन कि ग्राहकले कसरी सही गर्दै रहेछन्, उहाँको सिग्नेचर कस्तो छ, र अभिकर्ताले आफ्नै हातले ग्राहकको नाम लेखेर त्यो बिमालाई पास गराइदिनुहुन्छ र बिमा कम्पनीलाई पनि थाहा हुँदैन। बिमा कम्पनीले फारमलाई चेक गर्ने हो, फारममा ग्राहकको सम्पूर्ण विवरण सही सही भरेका छन् कि छैन, कति प्रिमियम रकम लाग्छ, त्यो चेक गर्ने काम बिमा कम्पनीको हो। तर फारममा, बिमाको फारममा ग्राहकले आफै सही गरेका छ कि छैन यो त बिमा कम्पनीलाई थाहा हुँदैन। त्यो बिमाको फारममा अभिकर्ताले नै सही गरेको छ भने यो बिमा कम्पनीलाई कसरी थाहा हुन्छ? हरेक अभिकर्तासित त सोध्ने मिलेन। त त्यसकारण साथीहरू, चाहे तपाईँ ब्याङ्कमा खाता खोल्ने जानुहोस्, सही तपाईँ आफै गर्नुहोस्। चाहे तपाईँ जीवन बिमा गर्ने जानुहोस्, जीवन बिमाको फारममा सही तपाईँ आफै गर्नुहोस् र जुन सही तपाईँले गर्नु भएको छ त्यो सहीलाई नबिर्सिनु होला। यदि बिर्सिदियो भने चाहे ब्याङ्क होस् या बिमा कम्पनी होस्, पछि पैसा लिने बेलामा तपाईँलाई नै गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ। त त्यसकारण साथीहरू, जीवन बिमा गर्नु अगाडि हरेक मानिसलाई यी कुराहरूमा ध्यान दिनै पर्छ र त्यस पश्चात यदि तपाईँ जीवन बिमा गर्नुहुन्छ भने भविष्यमा कुनै प्रकारको अप्ठ्यारो हुने छैन। बुझ्नुभयो नि साथीहरू? ल, आजको लागि यति नै। नमस्ते, धन्यवाद।